यो खिच्नु, बालेनले कुमारी राखेको छ यहाँ, फोहोरै फोहोर, जुत्रै जुत्तो राखेको छ, खिच्नु, त्यसलाई राख्नु। यो किन राखेको सोध्नु मलाई, यो कुमारी हो। यो खिचेर राख्नु।
कुनै पनि खबर नगरिकन रातारात आएर यहाँ खने। सडक विभागले त दिउँसो आएर बिहान आएर गर्यो।
सडक छोटो गरेर पेटी ठुलो गर्ने विषयमा यो काठमाडौँ भित्री सहरको मूल बाटोको रूपमा रहेको छ। यो बाटोबाट विभिन्न ठाउँमा, जस्तै यहाँबाट हाम्रो मखन जाने बाटो छ, यहाँबाट हाम्रो बाटो डिस्ट्रिब्युट हुन्छ, अर्थात् यहाँबाट जुन सवारी साधनहरू आउँछ ती सवारी साधनहरू यो मूल बाटो भएर विभिन्न सब बाटोमा जाने भएकोले यो बाटोको लम्बाइ छोटो गर्नु भनेको स्वाभाविक रूपमा यातायात व्यवस्थापनमा कठिनाइ हुन्छ। र जुन हाम्रो मेयर साहब बालेनजीले भन्नुभएको छ, म बालेनको विरोधको कुरा होइन, म न्यायको समर्थन मात्रै हो।
अब अहिले हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, काठमाडौँ महानगरपालिका एउटा युवाले सम्हाले भन्छौँ, होइन? यो सबै गरिराख्दाखेरि त्यसको अभ्यास गर्ने कि नगर्ने? केही कुराहरू गर्दाखेरि जनतासँग, यहाँको स्थानीयवासीसँग छलफल गर्ने कि नगर्ने, होइन? किन भन्दाखेरि अब पनि यो जस्तो न्यु रोड भने त एउटा प्राचीन व्यापारिक बस्ती र यो सँगै तपाईँलाई सम्पदाको नगरी, अझ विश्व सम्पदा, होइन? यो सबैको गरिमालाई साँच्चीकै भोलि हामीले जीवन्तता कसरी दिने भन्ने कुरामा हामी सबैको पनि चासोको विषय हो। यहाँको समस्या पनि हामीलाई थाहा छ, समाधान पनि हामीलाई थाहा छ।
भन्ने एउटा यसो पुछाए बालेन सिटी जनतालाई पानी खानु पाउँदैन, पानी पिएछ पानी फ्याँकिरहेको छ तिनीहरूले। बालेन सिटी घरमा पानी आउँदैन, ए तिम्रो कहाँ पानी आएछ भने सोध्ने छैन, पानी फ्यालेको फ्यालेछ बालेन सिटी।
अब अहिले हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, काठमाडौँ महानगरपालिका एउटा युवाले सम्हाले भन्छौँ, होइन? यो सबै गरिराख्दाखेरि त्यसको अभ्यास गर्ने कि नगर्ने? केही कुराहरू गर्दाखेरि जनतासँग, यहाँको स्थानीयवासीसँग छलफल गर्ने कि नगर्ने, होइन? किन भन्दाखेरि अब पनि यो जस्तो न्यु रोड भने त एउटा प्राचीन व्यापारिक बस्ती र यो सँगै तपाईँलाई सम्पदाको नगरी, अझ विश्व सम्पदा, होइन? यो सबैको गरिमालाई साँच्चीकै भोलि हामीले जीवन्तता कसरी दिने भन्ने कुरामा हामी सबैको पनि चासोको विषय हो। यहाँको समस्या पनि हामीलाई थाहा छ, समाधान पनि हामीलाई थाहा छ। तर कमसेकम निकायहरूले बसेर यो कुराहरूमा यदि सहजीकरण गर्ने भए त अझ बढी राम्रो गर्नु पर्थ्यो नि। आज कसैले विरोध गर्ने, कसैले समर्थन गर्ने, यो खेल चाहिँ नखेले हुन्थ्यो भन्ने कुरा हो।
दाइलाई यो जुन फुटपाथलाई बढाउने र रोडलाई सानो बनाउने कार्यप्रति दाइको चाहिँ के छ?
अब यस्तो हो, हिँड्न पाउने अधिकारको कुरा अहिले काठमाडौँ महानगरपालिकाको, हामी त अहिले न्यु रोडको कुरा गर्छौँ, जहाँ बढी पब्लिकले देखिने, पब्लिकले भोग्ने ठाउँ यो भयो, होइन? यो एक वर्ष अगाडि मात्र मैले तपाईँलाई रातारात यो बार जुन कुमारीको आकृति र काष्ठमण्डपको उसमा गर्दाखेरि यो देवी र तपाईँलाई मन्दिरको नराखौँ, किनभने यहाँ कसैले भोलि कुल्चेला, कसैले बस्ला, यो हाम्रो संस्कृति होइन। त्यो कारणले यो बार ठिक भएन। अर्को कुरा यहाँको मान्छे हिँड्ने चाप र त्यसपछि यो सवारी गुड्ने बिचको बाटोको चापको अध्ययन पहिला गरौँ, त्यो अनुसार यो पेटी राखेको गलत भयो भन्दा भन्दै यो पेटी राख्यो। त्यो कसले राख्यो भन्दा काठमाडौँ महानगरपालिकाले राख्यो। आज काठमाडौँ महानगरपालिका आफैले यो जनताको पैसाबाट बनेको चिज, यसैले गर्दा सेक्सुअल हेरेसमेन्टको कुराहरू आयो, पकेट मारिङको कुरा आयो। यो समस्या त हामीले त्यही बेला देखायो नि त, होइन? अब मुख्य खाँचो भने यहाँको व्यवस्थापनको कुरा, यो पेटी बढाउने र नबढाउने भन्दा पनि यो सम्पूर्ण भनौँ न, यो 23, 22, 24मा पर्ने न्यु रोड र त्यो सँगै तपाईँलाई छोएको कोर सिटी, यो ठाउँमा समस्या हुँदा यो पूर्ण कोर सिटीले भोग्छ, होइन? यो ठाउँमा दुख्दा अर्कोलाई पनि दुख्छ, अर्को ठाउँमा दुख्दा यो ठाउँलाई पनि दुख्छ। भनेपछि यो भौगोलिक रूपमा छुट्याइएको ओडामा विभाजित नहो, यो होल न्यु रोड र सम्पदा नगरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब सबैजना बसेर एउटा चाहिँ ठुलो निर्णय गर्नुपर्छ। यहाँको यो जीवन्तता दिने कुरामा सोध्ने कि नसोध्ने? अहिले काठमाडौँ महानगरपालिकासँग पैसा छ, दक्ष जनशक्ति छ भने तपाईँलाई पूर्वाधार किन नजोड्ने, पूर्वाधारमा किन अगाडि नबढ्ने? यदि त्यो पूर्वाधारमा बढ्ने हो भने जस्तो अहिले काठमाडौँ महानगरपालिकाको केही प्रतिनिधिले यो भोलि भेहिकल फ्री जोन बनाउने भनेर कुरा गरेको छ भने यो पेटी बढाउन आवश्यक किन त? यो फुटपाथै, यो सडकै तपाईँलाई चाहिँ भोलि फुटपाथ बनाउने हो भने त्यो किन चाहियो त पेटी बढाउन? अर्को कुरा तपाईँलाई चाहिँ यो यहाँ भएको व्यवसायको जीवन्तता दिनु पर्दैन।
यहाँ भएको भोलि अपाङ्ग अशक्त आउने कुरा वैकल्पिक कुराहरू दिनु पर्दैन, त्यो दिनुपर्छ भने त्यसको तयारी गरौँ, अनि विरोध आउँदैन मलाई लाग्छ।
पूर्ण यथास्थितिमा सडक आएकोले मैले त्यो हाम्रो न्यायको शासन छ भनेर मैले ठानेको छु। सर्वप्रथम त यो न्यायको नै जित जस्तो लागिरहेछ। त्यसैले यो सडक छोटो गरेर पेटी ठुलो गर्ने विषयमा यो काठमाडौँ भित्री सहरको मूल बाटोको रूपमा रहेको छ। यो बाटोबाट विभिन्न ठाउँमा, जस्तै यहाँबाट हाम्रो मखन जाने बाटो छ, यहाँबाट हाम्रो बाटो डिस्ट्रिब्युट हुन्छ, अर्थात् यहाँबाट जुन सवारी साधनहरू आउँछ ती सवारी साधनहरू यो मूल बाटो भएर विभिन्न सब बाटोमा जाने भएकोले यो बाटोको लम्बाइ छोटो गर्नु भनेको स्वाभाविक रूपमा यातायात व्यवस्थापनमा कठिनाइ हुन्छ। र जुन हाम्रो मेयर साहब बालेनजीले भन्नुभएको छ, म बालेनको विरोधको कुरा होइन, म न्यायको समर्थन मात्रै हो। किनभने मान्छे कुनै पनि पर्फेक्ट हुँदैन, किनभने यो कुरा हामीलाई भन्दा तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। त्यसैले यहाँ उहाँले एउटा कुरा के भन्नुभएछ भन्दाखेरि, ढुङ्गुली कुरा के भन्नुभएछ भन्दाखेरि यहाँ सेक्सुअल हरासमेन्टको पनि कुरा आइरहेछ। त्यो बेला एउटा सचेत नागरिक सबैको अधिकार हो कि यस्तो कहीँ कतै पनि नहोस्। यदि यहाँ हुने समय तपाईँहरूले हेर्नुभएको छ, त्यो चोक्से गल्लीमा योभन्दा भिड
जनताले चाहिँ महसुस गराएको छ कि छैन? के हो,
यो जनताको होइन, उहाँकोबाट सहमति भयो भनेदेखि नेपाल सरकार र काठमाडौँ महानगरपालिका बिच सहमति भयो भनेदेखि यहाँको जनताले कसैले कहिले सहकार्य र समन्वय गर्न नजानेको ब्यालेनले, त्यसको मूर्खताले, ब्यालेनको मूर्खताले गर्दा यस्तो भएको हो होइन।
किन यस्तो भयो, किन यस्तो भयो? सहकार्य समन्वयन कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेन? कसले गरेन?
म ब्यालेनको मूर्खताले गरेको, अहङ्कारिताले गरेको।
के हो
जब अहङ्कार हुन्छ नि त्यसपछि कोही पनि उसँग समन्वय र सहकार्य गर्न सक्दैन।
भनेको? मेयर बालेनलाई अहङ्कारी पलाएको हो,
अवश्य उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा पनि शङ्का छैन।
तर बाहिर त उहाँको चर्चा छ। के हो यो?
होइन, यो सबै उहाँको के छ तपाईँले सुन्नुहोस्।
यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब म तपाईँले लाइभ हो, लाइभ हो, लाइभ हो, म एकछिन बोल्छु।
यहाँको सुन्नु न, म एकै मिनट यहाँलाई रोकेँ। अहिले हामीले प्रसारण गरिरहँदा के आउँछ बाहिर भने यहाँको स्थानीय चाहिँ विकास विरोधी रहेछन् भन्ने के हो?
यो छ नि विकास विरोधी भनेको जसको विकास विरोधी रहेको छ त्यो चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जाने भयो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछु। यहाँको मान्छेहरू विकास विरोधी होइन, विकास यहाँको छ नि जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले। अर्को के छ भनेदेखि जसले कमेन्ट गर्छ यो हामीलाई थाहा छ। ब्यालेनले अहिलेसम्म करिब करिब 300-400 वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ, थाहा पाउनुहोस्। तपाईँहरू लाइभ गर्नुहुन्छ, त्यो लाइभ गर्दा के गर्छ, ओ ब्यालेनले बोलेको ठिक छ ठिक छ ठिक छ, अब मैले बोल्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खतम छ खतम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्। तपाईँहरूले फेसबुक लाइभ गरेर तपाईँहरू पत्रकारहरूलाई यो थाहा छ, तर तपाईँहरूले यो छ नि आफ्नो लोकप्रियता गुम्ला भनेर भन्न सक्नु भएको छैन। मैले भनिरहेको छु यस्तो नक्कली फेसबुक आइडी राखेर आफ्नो लोकप्रियता बढाउनु भनेको त्यो ब्यालेनको मूर्खता हो, अहङ्कारी हो। आफूले गरे पनि जे पनि मेरो चाहिँ पछाडि मान्छे छ, जब 200-300 वटा लाइक हुन्छ नि, समर्थन हुन्छ नि, त्यसपछि कमेन्ट गर्नेहरू सबैले डराएर अँ ब्यालेनले गरेको ठिक छ राम्रो हो यस्तो लेख्छ।
अहिले त महानगर र सडक विभाग बिचको एउटा द्वन्द्वले चाहिँ जनता अलिकति प्रताडित भयो कि भन्ने कुरा पनि छ।
होइन, यो छ नि सडक र यो छ नि फोहोर मैलाको, यदि यहाँ काठमाडौँको फोहोर उठेन भनेर के यहाँको फोहोर सबै सोरेर ब्यालेनको घरमा राख्न लैजाने?
के हो यो? अब द्वन्द्व कसरी?
सडक विभागमा गरेको गर्न खोज्नु के छ? धुलोहरू सबै उसको सडक विभागको अगाडि राखेर खन्याउने त्यो कस्तो मूर्खता? तपाईँहरू त्यसको हाई गर्नुहुन्छ, मलाई थाहा छ होइन, तर थाहा छ भाइ तपाईँहरूले छ नि मोटिभी तपाईँहरूको लाइभहरू सबै थाहा छ, तपाईँहरू कुन ग्याङबाट चलाइरहेको छ हामीलाई थाहा छ, हामीले मूल्याङ्कन गरिरहेका छौँ, लुकाउनु पर्दैन।
होइन, हामी त कसैलाई हाई हाई भन्दा पनि वास्तविक कुरा गर्ने हो हेर्नुहोस् क्या। होइन, जनता के चाहन्छ भनिदिनु न। त्यसो भए तपाईँहरू के चाहनुहुन्छ, कसले के चाहे, अरू अरू कुरा छोडिदिनु, तपाईँले भन्नुहोस् ल।
सहकार्य र मैले भने नि होइन, सुन्नुहोस्, सहकार्य र समन्वय गरेर काम गर्नुहोस्। काठमाडौँको जनताले सबैले स्वागत गरिराखेको छ, स्वागत भविष्यमा पनि गर्छ, आगामी दिनमा पनि गर्छ। तर यो छ नि म चाहिँ म पदमा छु मेयर भन्ने कुरा चाहिँ हेर्नुहोस्, त्यस्तो किसिमले मूर्खता गर्यो भनेदेखि जसले पनि सहन सक्दैन।
भनेको अहमताको पराकाष्ठा हो यो। त्यसो भए
100% तपाईँले सही कुरा गर्नुभयो।
ल धन्यवाद। हजुर, यहाँको स्थानीय हुनुहुन्छ, कति नम्बर वडा?
हजुर, म स्थानीय, म 22 नम्बर वडा।
22 नम्बरको वडामा होइन?
हजुर,
अब फेरि भन्न त 22 नम्बर वडामा त सडक पेटी अथवा बाटो बनिएको छैन भन्ने कुरा पनि आउँछ।
त्यो पनि देखाउँछु म।
यो के हो खासमा अलिकति बुझेको बुझाइदिनुहोस् त। 22 नम्बर वडा चाहिँ सदस्य पनि हुनुहुन्छ,
तपाईँलाई सबभन्दा पहिला म यहाँबाट मोबाइलमा जान्छु, तान्न सक्नुहुन्छ भने यो नक्सा एकचोटि तान्नुहोस्।
के हो त यो?
त्यो अहिले भन्छु म।
ठिक छ, त्यो देख्यौँ अहिले हामी।
यो हेर्नुहोस् है, होइन हेर्नुहोस् हेर्नुहोस्, यो पछि लिनुहोस्, तान्नुहोस्। यो नक्साको बारेमा भन्ने पर्दा बालेन काठमाडौँ नगरपालिका, अझ बालेन पनि नभनौँ, काठमाडौँ नगरपालिकाले आजभन्दा 3-4 महिना अगाडि यहाँ एउटा प्रोजेक्ट निकाल्यो कि पेटी ठुलो बनाउने, सडक सानो बनाउने भनिसकेपछि सडक कति बनाउने भनेर भन्दा आएर 11 मिटर छ, उसको आफ्नो मातहतमा 8 मिटरभन्दा कममा ल्याउने, अरू पेटी बनाउने भन्ने 3-4 महिना अगाडि एउटा पत्र आयो हाम्रो वडाहरूमा। उक्त वडाहरूमा आइसकेपछि हामीले हुँदैन, किनकि एउटा ऐतिहासिक बोकेको 2092 सालमा बनेको न्यू सडक, जुत्ता सडक, नयाँ सडक भन्ने जुन नामाकरण भएको र कोर एरियाबाट बाहिर निकासा हुने मेन रोड भनेको न्यु रोड हो। अहिले पनि तपाईँहरू रिङ रोडभन्दा बाहिर जानुहोस्, कहाँ जानु भएको छ तपाईँ ताई भनेर सोध्यो भने हामी सहर जान लागेको छौँ, हामी सहर जाँदैछौँ भनेर अहिले पनि भन्छ। त्यो सहर हो यो। नेपालको राजधानी काठमाडौँ र काठमाडौँको राजधानी न्यु रोड भन्थ्यो। त्यो सङ्कटग्रस्त कुनै हालतमा पनि भएको छैन।
तर सहर अलिक सङ्कटग्रस्त भयो भन्छ नि त।
सुन्नु, अब यो सडक सानो बनायो भने सङ्कटग्रस्त हुन्छ। किन भन्नुहुन्छ भने अहिले 24कै कुरा गरौँ, हाम्रो दाजुभाइको वडा हो, स्मरण गरौँ आजभन्दा 3-4 वर्ष अगाडि मखन शिवजीको मूर्तिभन्दा पछाडि एउटा घरमा आग लागिरहेको थियो, त्यहाँसम्म दमकल पुग्दा र त्यो घर खरानी भइसकेको थियो। त्यो बेला यो बाटो ठुलै थियो र अब यसलाई सानो बनाइसकेपछि त्यहाँसम्म दमकल जानलाई कति टाइम लाग्ला, यो कुरा त मनन गर्नु पऱ्यो नि, होइन? र 24को 23को जुन बिरामीहरू भयो भने लैजाने भनेको सबभन्दा चाँडै वीर हस्पिटल हो। 11 मिटरको बाटोमा तपाईँलाई 7 मिटर बनाएपछि त्यो एम्बुलेन्स कसरी दौडिने? एउटा एम्बुलेन्स आउने बित्तिकै साइड लगाउनु पर्छ नि, त्यो साइड लगाउने रोड खै? जबकि संसार नेपालभरिका मान्छेहरू बजार आउने भनिसकेपछि न्यु रोड आउने, त्यो त स्वतै तपाईँलाई गाडी पनि जाम हुन्छ, होइन? र काठमाडौँ नगरपालिकाले पार्किङ हटायो, विरोध भयो, तर जनतालाई थाहा छैन कि 22 को 23 का वडा बस्नाले त्यो पार्किङ हटाइसकेपछि व्यापारीहरूको आन्दोलन हुने बेलामा होइन धरहरा मुनिको चाहिँ पार्किङ खोल्न पर्छ भनेर मुख्य कार्य गर्ने 22 नम्बरको वडा अध्यक्ष मेरै अगाडि उहाँले नगरपालिकामा फोन गरेर धरहरा मुनि खोलिदिनुहोस् है। यसको चलन्त उदाहरण भन्ने हो भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ राखेको सबै सिटिसी क्यामेरा 22 नम्बर वडासँग भिजुअल छ अहिले पनि। र 22 नम्बर वडालाई अहिले जति पनि भनेको छ त्यो गलत हो।
ठिक, अब समस्या के हो त नि? समस्या के हो?
अब समस्या त केही पनि, समस्या यथावत हुनु पर्यो।
पार्किङ हटाइयो, पार्किङ हटाउँदा पनि समस्या आयो। अब त्यही पार्किङ हटाएको ठाउँमा अब त्यसलाई फुटपाथ बढाइयो, फेरि समस्या आयो।
होइन, समस्या कहाँ छ भने के होइन सर, समस्या कहाँ छ भने के समस्या कसले देखाएको छ? समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिन्दी मात्र हो, होइन? हामीले समस्या देखाएको छैन, जुन एटिट्युड छ त्यही। र अर्को एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जति पनि मिडिया साथीमा, यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक ऐन 2031 को 19मा स्पष्ट लेखेको छ, 8 मिटरभन्दा मुनि तेरो, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ। र जुन यो काम गरेको छ, जुन यसले पेटी बढाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यो सरासर चाहिँ कानुन विपरीत छ। र आज सडक विभागले यो बाटो यथावतै राखेर चाहिँ नि कानुनभन्दा माथि कोही पनि छैन भन्ने छ।
भनेको मेयर बालेन शाह आफ्नो क्षेत्राधिकारभन्दा बाहिर आएका हुन्, भनाइ त्यही हो।
अवश्य अवश्य, किनभने 8 मिटरभन्दा मुनि मात्र उसले बनाउने हो, 8 मिटर माथि त उसले सडक विभागसँग समन्वय गरेर मात्र गर्न पाइन्छ। र समन्वय गर्ने बेला उसले पत्र पठाइरे 15 दिनभित्रमा जवाफ आएन, त्यो ओके हुन्छ अरे, दोस्रो पत्र पनि पठाउनु पऱ्यो नि त, किनकि फोहोर एरिया छुँदैछ उसले। त्यसपछि आएन भने उसले चाहिँ नि जनतासँग बस्नु पर्यो, स्थानीयको चाहिँ नि जनप्रतिनिधिसँग बस्नु पर्यो, एउटा सार्वजनिक सुनवाई गर्नु पर्यो 24, 23 र 22 राखेर कि मैले यसो गर्दैछु है। त्यो कुनै पनि खबर नगरिकन रातारात आएर यहाँ खने। सडक विभागले त दिउँसो आएर बिहान आएर गर्यो, नगरपालिकाले खन्ने बेला राति खन्यो, भन्नु भएन, राति आएर पेल्न खोजेको थियो, तर स्थानीय जनताले हुँदैन, किन यसले धेरैलाई मर्का पर्छ, यो बाटो बनाउनु दिनु हुन्न।
अहिले फुटपाथ बढ्दा पनि त स्थानीयहरूकै लागि त हुने हो, अथवा यहाँ हिँड्ने, यहाँ प्रयोग गर्नेहरूको लागि नै हुने हो भने बाहिर के आयो भने फुटपाथ बढाउन खोज्दा हिँड्नलाई साँघुरो हुँदा त्यहाँको स्थानीय रोके भन्ने कुराहरू आयो क्या।
फुटपाथ बन्ने भन्दा हो त्यसको हो, यसको जवाब पनि दिन्छु म, यसको जवाब पनि म दिन्छु तपाईँलाई।
यो
बाहिरको मान्छे जस्तै अस्ति नगर कार्य समितिमा 24 को काम गर्दैछ, तपाईँ 22लाई के मतलब भन्ने एउटा भनेको थियो नि। त्यस्तै स्थानीयवासीको समस्या बाहिरको मान्छेलाई के थाहा, उनीहरू त बजार आउने हो, घुम्ने हो, जाने हो होइन भन्छन्। होइन, एउटा योभन्दा अगाडि एउटा चाहिँ तपाईँको जस्तो च्यानललाई मैले दिएको थिएँ, त्यसमा चाहिँ मलाई 120वटा गाली आएको थियो। मैले प्रत्येक गाली गरेको चाहिँ तपाईँलाई प्रोफाइल खोलेर हेरेँ, त्यसमा 60% फेक छ, 25% काठमाडौँभन्दा बाहिरको मान्छे छ, 15% यहाँको स्थानीयहरू छ, आदि मिश्रित छ। भनेपछि एउटा साइबर क्राइमै चलाएको। अनि मैले यसो विचार गरेँ, यो कुरा पनि मैले राख्नुपर्छ, यो मलाई मात्र यस्तो हो कि यो न्यु रोडको मात्र भनेर बालेन सरको हाम्रो काठमाडौँ अरू पेजमा हेरेँ त्यही मान्छे गाली गर्ने हो भने उनीहरूको काम छैन। मैले एउटा टिकटकमा भिडियो राखेँ यहाँको राजु पाण्डेसँग डिस्कस भएको, अनि मैले कमेन्ट अफ गरेँ। मेरो अर्को भिडियोमा गएर यत्तुरी किन कमेन्ट अफ गरेँ भनेर त्यसको पनि मैले प्रोफाइल खोलेर हेरेँ, त्यो पनि फेक आयो।
हजुरको नाम र परिचय?
मेरो नाम सर्जु राउत।
हजुर,
म सर्जु राउत, यहाँको स्थानीय हजुर।
सर्जु राउत।
अनि त्यो भइसकेपछि अब यो सबभन्दा ठुलो कुरा चाहिँ नि लास्टमा भन्नुपर्ने बेलामा सडक 1 को एनको चाहिँ नि 2031 को विपरीत कार्य भएको हुनाले कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर सडक विभागले चाहिँ जुन यथावत स्थितिमा ल्याए त्यसको लागि सडक विभाग भन्दा अब अर्को समस्या जस्तै हजुरले भनेको पेटी ठुलो चाहिन्छ अथवा सडकलाई कसो गर्ने भन्ने कुरामा चाहिँ हामी जनप्रतिनिधिहरूलाई आवाज दिन्छौँ, यो समस्या आएको छ, यसलाई कसरी गर्ने। अर्को पनि विकल्प छ, विकल्प अनुसार कुनै पेटी नबनाएर चाहिँ तपाईँलाई डिभाइडरहरू दायाँ बायाँ राखेर चाहिएको बेला सानो, चाहिएको बेला ठुलो पनि गर्न सकिन्छ। यसरी चाहिँ जाने कुरामा चाहिँ हामीहरू
तर अहिले पछिल्लो समय चाहिँ के देखियो भने सडक विभाग र महानगर बिचको एउटा टसलको कारण अलिक यो विवाद सिर्जना भयो कि भन्ने पनि देखिन्छ।
होइन, त्यो त
यसलाई कसरी लिने, एउटा स्वतन्त्र रूपमा आएको मेयरलाई काम गर्न दिएनन् भन्ने बाहिर भन्दा हल्ला आउने, रूपमा यहाँका जनताहरू आफै पीडित हुने, यो त अलिक असह्य हो।
तपाईँलाई सिधै भन्छु नि, त्यो हल्ला त तपाईँहरूको हो नि, तपाईँहरूबाट हो कि यो चाहिँ नि कसरी यो हल्ला आउने देखाइ अनुसार चाहिँ मैले यो मिडियाबाटै देखेँ होइन। किनकि तपाईँलाई झापामा चाहिँ गर्मी खाएर बसेको मान्छेलाई काठमाडौँमा चाहिँ उसले कुरा गरेर हुन्छ होइन। यो सडक विभाग र उसको टसन भन्ने चिज यो हालसाल निस्केको हो, तर यो कार्य भन्ने चिज तपाईँलाई धेरै अगाडिको चाहिँ नि काठमाडौँ नगरपालिकाको चाहिँ एउटा प्रोजेक्ट बनाएर राखेको
भन्न त के भनेको छन् भने स्वतन्त्र रूपमा आएको मेयर भएर यो काम गर्न सकेका उनी सकेनन् भन्ने पनि कुराहरू आउँछ, अलिकति पेलिएका हुन् कि भन्ने पनि कुरा आउँछ।
होइन। सकेन होइन, यसमा पार्टीगत छैन।
कतिपयले फेरि अलिक मेयर बालेन अहमता प्रभावले नै भन्छन्।
म आज तपाईँहरूको यो मिडियामा के भन्छु भने स्थानीयवासीमा पार्टीगत कुनै पनि छैन।
फेरि
24 को वडा अध्यक्ष काङ्ग्रेस हो होइन, 23 को काङ्ग्रेस एमाले हो, त्यसपछि हाम्रो 22 को एमाले हो। तर यो कुरामा चाहिँ हामी पार्टीगतमा के को छैनौँ। यो तपाईँहरूको जस्तो च्यानलहरूले चाहिँ यो एमालेको झोले अथवा चाहिँ काङ्ग्रेसको झोले भन्ने कुरा चाहिँ यो चाहिँ त त्यही कमेन्टबाट आएको हो। स्थानीय बासिन्दामा चाहिँ हामीले कहिले पनि पार्टीगतबाट गएनौँ। चुनावमा मात्र सैद्धान्तिक लडाइँ लड्यौँ, तर अरू बेलामा हामीले कुनै झोले छैन। यो त स्पष्ट भन्ने भन्यो भने हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यूले नै यस्तो चाहिँ विभाजित गरिदिनु भएको छ। जस्तै आजकै कुरा गर्दा र गिरिबन्धु टी स्टेटबाट चाहिँ नि सडकको चाहिँ नि उहाँ चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नुभयो नि, उहाँले गर्नुभयो, यो हामीले गरेको छैन। हामी त अहिले पनि साथ छौँ। अघि रोक्न आउने मेरो दाजुभाइलाई पनि भन्यौँ कि तँलाई हामी दुईजना दायाँ हात र बायाँ हात हौँ, दायाँ र बायाँ हातलाई लडाउने कोसिस गरेको छ बाबु, पार्टीगत नजा प्लिज भनेर हामीले रिक्वेस्ट गरेर पठायौँ। र यो प्रोजेक्टमा अस्ति उहाँले भन्नुभयो 24मा काम गरेँ, 22मा छोएको छैन। यो 3 करोड 19 लाख चान्चुनको ठेक्का हो र यो ठेक्का एकछिन
स्थानीय के चाहन्छन् यहाँका? स्थानीय के चाहन्छ अन्तिम भन्नु न, स्थानीय के चाहन्छन् स्थानीयहरू के चाहन्छन् यहाँका?
स्थानीय जान त यथावत कोर एरियामा छुँदै नछौ, तर यसलाई कसरी हो त्यसलाई व्यवस्थित गर, त्यति मात्र हो स्थानीयको चाहना, अरू केही पनि छैन। स्थानीयको चाहना त्यति मात्र हो, कोर एरिया जस्तो छ त्यस्तै त्यसलाई डेभलप गर। यति भन्दै म धन्यवाद गर्छु र राम्रोसँग दिनु होला।